राजनीतिक दलका केन्द्रीय पदाधिकारीले आफू निर्वाचित भएको 60 दिनभित्र आफ्नो सम्पत्ति विवरण दलको केन्द्रीय कार्यालयमा बुझाउनु पर्छ भने मैले लेखे होइन, त तपाईँले लेखेको कानुनमा छ। कसले बुझाउनु भएको छ, कसरी बुझाउनु भएको छ? निर्वाचन आयोगले माग्छ, बुझाएको छ कि छैन भनिदिनुहोस्, सबैले बुझाएको छ भनेर चिठी लेख्छ, त्यो कार्यालयमा छिर्ने अधिकार हुँदैन। यसरी यो चाहिँ लुकामारी खेले जस्तो ढङ्गले यो अर्गनाइजेसन चलिरहिसकेपछि अब कहाँको सुशासन, कहाँको समृद्धि, कहाँको विकास, कहाँको चाहिँ यो संस्थागत उन्नतिका कुराहरू हुन्छन्। त्यसकारण मैले यति कुराहरू मूलभूत रूपमा राखेँ। त्यसकारण मैले विनम्रतापूर्वक म के अनुरोध गर्छु अहिले पनि भने, उहाँ उठिसक्नुभयो, मेरो समय सकियो सायद। यी सबै कुराहरूलाई हामीले कानुन बनाएर पेस गरेका छौँ। म रिटायर नै भइसकेको भए पनि मैले यो लेजिस्लेटिभ एकाडेमी, नेसनल लेजिस्लेटिभ एकाडेमीलाई पनि त्यो ऐनको ड्राफ्ट आवश्यक पहल गर्न अनुरोध गर्दिनँ भनेर पठाउन म अनुरोध गर्छु। केही कानुन पारित गऱ्यौँ भने फेरि पनि यही विषयमा पारित गर्न सक्यौँ भने फेरि पनि यही विषयमा यो अल्फा हाउसमा आएर यो खाले छलफल गरिरहनु पर्दैन, कार्यान्वयनको विषयमा छलफल गर्न पाइन्छ। अहिले त हामी बनाउने विषयमा कुरा गरिरहेका छौँ।